अब आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, उक्त छलफलको लागि आज 2082 साल असार 1 र 2 गतेको दिन तोकेको जानकारी गराउँछु।
Hardik IVF and Fertility Center, where miracles come to life.
सभामुख महोदय, यसरी समग्रतामा मुलुकको अर्थतन्त्रलाई चलायमान गर्ने, गतिशील तुल्याउने, समग्र राष्ट्रिय आयमा वृद्धि गर्ने र सबल अर्थतन्त्र निर्माण गर्ने उद्देश्यतर्फ आगामी आर्थिक वर्षको बजेट रहेको कुरा म निवेदन गर्न चाहन्छु र प्रस्तुत बजेटको कार्यान्वयनबाट आर्थिक गतिविधि विस्तार हुने, निजी क्षेत्रको लगानी अभिवृद्धि हुने, रोजगारीका अवसरहरू विस्तार हुने र पूर्वाधार आयोजनाहरू निर्धारित समयमै सम्पन्न हुने, मुद्रास्फीति वाञ्छित सीमाभित्र रहने र 6% आर्थिक वृद्धि दर हासिल हुने प्रस्तुत बजेटले त्यो उद्देश्य राखेको बेहोरा म यस सम्मानित सभा समक्ष निवेदन गर्न चाहन्छु। सभामुख महोदय, यही भनाइका साथमा सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले प्रतिनिधि सभा नियमावली 2079 को नियम 142 बमोजिम आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, उक्त छलफलको लागि आज 2082 साल असार 1 र 2 गतेको दिन तोकेको जानकारी गराउँछु। मान्य सदस्यहरू, यस छलफलमा राजस्व र व्ययको वार्षिक अनुमानमाथि सैद्धान्तिक छलफल मात्र हुने र विस्तृत मन्त्रालयगत कार्यक्रम र योजनाका बारेमा विनियोजन विधेयकमाथिको छलफलका क्रममा गरिने बेहोरा जानकारी गराउँछु। छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूको नाम दलीय आधारमा प्राप्त हुन आएको छ। वक्ता मान्य सदस्यहरूले आफूलाई निर्धारण गरिएको समयभित्रै आफ्ना भनाइ राखिदिन हुन अनुरोध गर्दछु।